हर्क साम्पाङको मान्छे छैन, कोही छैन, एक्लो भनेर सोध्छ नि त, हेप्नु खोजेको होला।
तर हेपिँदैन।
तर त्यो हेपिँदैन, त्यो भ्रममा नबाचे हुन्छ। किनभने सारा धराने जनता फेरि उर्लिने आउँछ, भोट दिने जनताले फेरि होइन, हामीहरू भोट मात्रै दिन जाने छैनौँ नि, हामीले कसरी उहाँलाई चाहिँ नि काम, उहाँको काममा अवरोध गर्नेहरूलाई कसरी हामीले चाहिँ नि चिर्नुपर्छ त्यो हामीले जानेको छौँ।
स्याल होइन, उसको खुट्टा तानेर जिन्दगी जाओस्, खुट्टै तानेर, आफ्नो खुट्टा तानेर अर्को खुट्टा पनि तानाको तानै गरिबस्छ उहाँको।
आदरण दर्शक यतिखेर हामी धरान 10 नारायण पथमा रहेका छौँ। सन्चै हुनुहुन्छ? ल हजुर, सर स्वागत छ हजुर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो बमबहादुर थापा मगर।
बमबहादुर सर, त्यसै गरी धरान 10 नारायण पथमा भव्य श्रमदान भरेको छ, यो विषयमा जानकारी दिनुहोस् न हजुर।
हजुर, जस यहाँ एकदमै समस्या रहेछ होइन, यहाँ झोलै जस्तो चाहिँ बग्दो रहेछ पानी चाहिँ। अनि त्यसले गर्दाखेरि त यहाँ त कति के अरे टेम्पो पनि पोहोर त बगायो अरे भनेर भन्थे होइन। त्यसले गर्दाखेरि यहाँ ड्रेन बनेको एकदम राम्रो चाहिँ विकास भइरहेको छ।
हाम्रो धरान 10को वडा अध्यक्षज्यू पनि आउनुभएको छ।
हजुर,
धरान 10को वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू पनि आउनुभएको छ 10को।
के भन्नुभयो? वडा अध्यक्षज्यू मैले देखाएको छुइनँ हौ, यहाँ देखिनँ।
हजुर, आउनुभएको थाहा भएन है।
हिजो पनि आइरहेको थिएँ होइन, हिजो पनि देखिनँ, आज पनि देखेको छुइनँ।
त्यस राम्रो भएछ श्रमदान। यस हवस् त, धन्यवाद हजुर।
हस्।
आनन्द दर्शकबिन हामीले देख्न सक्छौँ मेयर हर्क साम्पाङज्यू। आदरणीय दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू एकदम श्रमदानमा यहाँ खटिरहेको। यतिखेर हामी धरान 10को नारायण पथमा छौँ। नमस्कार, सन्चै हुनुहुन्छ? हेर्नुहोस् त मजाले एकदम श्रमदान गर्नुभएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो विष्णु याखा।
हजुर विष्णुजी, अनि कस्तो भएछ श्रमदान?
श्रमदान राम्रै छ, राम्रै भएछ, हुनु पनि पर्यो।
राम्रो भएछ है हजुर। र आदरणीय दर्शक हाम्रो मेयर साहब यता हुनुहुन्छ है। म श्रमदाता भनेर यसरी यहाँ हामीले भेषमा लेख्न सक्छौँ। यहाँ मेयर साहबको पछाडि पछाडि पनि हेर्न सक्नुहुन्छ। आमामामा हेर्न सक्नुहुन्छ श्रमदाताज्यूहरू कति बेसी, बाफरे हेर्नुहोस् त यहाँ खटेको खटेको रहेको छ। आनन्द दर्शक हामीले हेर्न सक्छौँ। मेयर साहबज्यू नमस्कार। ल हेलो सर नमस्कार। श्रमदान भइरहेको छ
भइरहेछ अब त्यो अघि एकछिन ब्रेक भएको थियो, अब बल्ल अब फेरि सुरु भयो।
सुरु भयो। हजुर दाजु, श्रमदान कस्तो भएछ अलिकति जानकारी दिनुहोस् न।
श्रमदान त के खतरा भइरहेछ, डेन्जर। यो त कहाँ हो यस्तो त सबै बनायो, धरानदेखि नेपालै बनाइन्छ हामी, खतरा।
हेलो नमस्कार नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ हजुर? हजुर कस्तो भएछ श्रमदान? एकदम श्रमदान कस्तो भएछ हजुर? अलिकति जानकारी दिनुहोस् न, कस्तो भएछ श्रमदान यहाँ? दामी भएछ, दामी भएछ। बहिनी श्रमदान कस्तो भएछ?
धरान 10 नारायण पथमा श्रमदान भर्खर गरेको छ। नमस्कार नमस्कार हजुर
यो मान्छे धेरै भयो भने जाउँ है।
सर, नमस्कार हजुर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार टेलिभिजनमा। श्रमदान कस्तो भएछ हजुर?
हजुर
श्रमदान कस्तो भएछ हजुर? श्रमदान
ठिक छ, श्रमदान राम्रो छ।
यहाँनिर एउटा बाँस तान्नुपर्छ। ए ओमजी, यो बिचमा यहाँनिर बिचमा यत्रो हङ्गा भइरहेको त्यो के अरे त्यो ऊ गरिराख्नु पर्दैन, तिमीहरूले छोरा मान्छेले गर्छ। यता आऊ, अप्ठ्यारो भइरहेको छोरा मान्छेले गर्छ। यता आऊ, स्पोर्टिङ केटाहरूले गर्छ। के त्यो गर्ने ल भाइ।
अध्यक्षले यहाँ देख्न सक्नुहुन्छ मेरो हर्क साम्पाङज्यूबाट। हेर्न सक्नुहुन्छ आदरणीय दर्शक, मामा स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो हजुर भोज विक्रम थुलुङ राई।
कति वर्ष पुग्नुभयो मामा?
म हजुर 12 साले हो, वयसी गर्दा 70 त पुगेँ होला नि।
70 वर्ष है। हजुर अहिले श्रमदान गर्दै हुनुहुन्छ होइन मेयर हर्क साम्पाङज्यूको जुन यो यसमा कस्तो लागेको छ हजुरलाई?
हजुर हामी त्यस्तो आबद्ध भएको छौँ। आज त्यस्तो काम छ भनेपछि हामी कुन बेला जाउँ भएर चाहिँ हामी यो आफ्नो काम हो, यो आफ्नो काम हो भनेर चाहिँ हामी आबद्ध भएर त्यो आजभन्दा दिन दुई गुणा रात चौगुणा चाहिँ यहाँ उहाँलाई साथ दिने मान्छे बढिरहेका छन् हो। विरोधीहरूलाई म उहाँलाई जो कार्य गर्नुहुन्छ धेरै धेरै धन्यवाद। उहाँहरूको बुद्धि त्यहीँसम्म पुगेको रहेछ र आउनुहोस्, अब तपाईँहरूको विरोधले काम चल्दैन। विरोधले विरोध गर्ने ठाउँमा ठिक छैन, सबै सपोर्ट गर्नुपर्छ। नराम्रोलाई विरोध गर्ने अधिकार सबैको छ, तर राम्रो कामलाई चाहिँ कहिले पनि खुट्टा तानेर नचाहिँदो ऊ लान्छना लाउनु हुँदैन। प्रमाणसित ल्याएर चाहिँ तपाईँहरूले विरोध गर्नुहोस्, लान्छना लगाउनुहोस्, होइन भने त्यो हावाको भरमा कसैले बदनामी गर्न पाइँदैन। सत्यले सत्य भन्न सक्नुहोस्, असत्यले असत्य यो ठिक छैन भनेर कसैले पनि नसोध्नु। बुवाले पनि खराब गरेको छ भने त्यो के अरे हाम्रो बुवाले यस्तो खराब गर्नु भनेर भन्न सक्नु पर्यो। र सधैँभरि पार्टीको झोलाबाट पार्टीले पुज्ने त्यो धुपौरीबाट काम चल्ने अब देश।
ए हुन्छ
मेरो शुभ नाम चाहिँ सर्वदोष थलुङ हो। म अहिले 6 सालको 76 वर्ष पुगे हजुर।
मामा, अलिकति पछाडि, थोरै पछाडि।
हजुर,
त्यसै गरिकन यहाँ धरान 10 को यो नारायणपथमा श्रमदान भरेको छ, कस्तो लागेको छ मामा?
एकदम खुसी लाग्यो, मजा लाग्यो होइन। तर यहाँनिर मैले कुनै फेसबुकमा अलिकति के अरे विरोधी मान्छेहरू हुँदा चाहिँ उहाँहरूलाई चाहिँ अथवा यहाँका वार्ड अध्यक्षज्यूहरू अथवा सदस्यज्यूहरू अथवा उपमेयरज्यूहरूले नि त्यसरी विरोध नगर्न दिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। विरोध गर्नेले त यहाँ काम पनि गर्नुपर्छ भन्ने मेरो मान्यता छ। पञ्च भएपछि त यहाँ काम गर्नुपर्छ। कतिको कसले काम गर्यो, कसले सहयोग गर्यो, यो भनेको सार्वजनिक स्थल हो। यो स्थलमा जम्मा आएर काम गर्नुपर्छ, तब त भोलि पर्सि भोट दिन्छ, नत्र भने त्यो विरोध मात्रै गर्ने काम चाहिँ नगर्नु भन्ने चाहिँ मेरो मान्यता छ हजुर।
हवस् आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ होइन, थुप्रै यहाँ दिदी बहिनी दाजुभाइ बडा बाजेहरू सबैजना भएर धरान 10को नारायण पथमा श्रमदान गरेको दृश्य हामी देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। नमस्कार नमस्कार। श्रमदान कस्तो भएछ हजुर? श्रमदान कस्तो भइरहेको छ?
रमाइलो भइरहेछ आज त, घाम पनि लागेको छैन एकदम।
हजुर
तान्नेले तान्दै गरोस्, हामी काम गर्नेले गर्दै गर्ने हो, नछोड्ने हो, नछोड्ने, काम गर्ने नछोड्ने। हाम्रो अगाडि भए ढुङ्गाले दिने हो उनीहरू पनि काम गर्ने नछोड्ने हो, उनीहरू पनि काम गर्ने होस् न।
हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी धरान 10को नारायण पथमा रहेका छौँ। यहाँ थुप्रै मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै श्रमदाताज्यूहरू आउनु भएको छ। यसरी फटाफट देश बन्नु लागि, विकासको लागि यसरी खटिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू बडाहरू बाजाबाजीहरू र आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 10को नारायण पथ लाइनमा रहेका छौँ। धन्यवाद।
भयो।
हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा सन्चै हुनुहुन्छ?
नमस्कार, म यहाँ सन्चै छु भाइ।
ल है हजुर। त्यसै गरिकन कति वर्ष पुग्नुभयो?
ए 65 वर्ष पुगिसक्यो नि तपाईँलाई, हेर्नु नि।
यता आमा कति वर्ष पुग्नुभयो? 70 वर्ष पुग्नुभयो। हजुर। त्यसै गरिकन
स्याल होइन, उसको खुट्टा तानेर जिन्दगी जाओस्, खुट्टै तानेर, आफ्नो खुट्टा ताने ताने अर्को खुट्टा पनि तानाको तानै गरिबस्छ उहाँको, त्यति नै हो। यसरी देश बनाउनुपर्छ, माथि माथि उठाउनुपर्छ हामी।
आदरणीय दर्शकवृन्द, यहाँ हामीले हेर्न सक्नुहुन्छ। नमस्कार। हजुर, अनि ठिक छ, ठिक छ, ठिक छ।
यस्तो छ ल
हजुर कस्तो भएछ हजुर धरान 10को नारायण पथमा श्रमदान?
हजुर, श्रमदान एकदम भव्य भइरहेछ, देखिराख्नु भएको छ है। हेर्नु न, होइन उहाँहरूले को बुझाइमा नि उहाँहरूले आफ्नो जसरी बुझ्नु भएको छ, अब त्यो पनि राइट भन्नु पर्यो। उहाँहरूले त्यति गरिदिनु भएको छ र त यसरी श्रमदान बढिरहेछ त, विकास पनि भइरहेछ। कोही विरोध गर्ने पनि उहाँहरूलाई पनि म धन्यवाद भन्छु। किन धन्यवाद भन्छु भने तपाईँको जोस जाँगर हौसला बढाउनको लागि विरोध गरिदिनु पर्दो रहेछ क्या, म चाहिँ त्यो भन्छु। अब यत्रो विरोध गरिरहेछ, खुट्टा तानिरहेछ, यत्रो ऊ गरिराख्नु भएको छ नि, तर हेर्नुहोस् त कति छन् जनसङ्ख्या, श्रमदाताहरू कति छन्।
हाम्रो
हिजो चाहिँ आउनुभएको थियो होइन, आज चाहिँ देखेको छुइनँ म अलिक लगभग।
यो
यो चाहिँ ड्रेन यो तपाईँको नि, यहाँ त पानी पर्दा त एउटा समुद्रै भएर खोलै भएर आउँछ नि त, त्यो भएकोले गर्दाखेरि त्यो कटानको लागि पानी निकासको लागि चाहिँ एउटा ड्रेन निर्माण हुँदैछ। मैले।
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म धरान 19 गोपाल राई हो। अब यो विषयमा हाम्रो श्रमदान त अब कन्टिन्यू भइरहेछ होइन। त्यसले गर्दाखेरि म साथीभाइलाई के भन्छु भने नि, हिजोको साथीभाइलाई, साथीभाइ हो, यो श्रमदान गर्दाखेरि यसमा त यो जसले गरे तपाईँहरू पनि आउनुहोस्। यो श्रमदान भनेको देश, एउटा देशको विकासको लागि, हामीलाई त विकास चाहिएको छ। तपाईँहरूले हेर्नुहुन्छ भने यो विकासलाई नहेर्नुहोस् न, काम गर्नु आउनुहोस्। तर जति पनि कहाँ भ्रष्टाचार हुँदैछ के हुँदैछ भन्ने त्यो बारे चाहिँ तपाईँहरूले एकदम निगरानी गर्नु पर्यो, राख्नु पर्यो क्या। यो हामीलाई यसरी चाहिँ चाबी खोसेर यो गाडीमा अपराध पुऱ्याएर यसो गरेको यो राम्रो हो त? यो त जनताको लागि गरिरहेको छौँ नि त। यो यसरी गेट भत्काउने यो तपाईँहरूको होइन है साथीभाइ हो, यो हाम्रो 3 करोड जनताको, हाम्रो पसिना, हाम्रो सम्पूर्ण यहाँ चाहिँ धरानवासीको पसिनाले बनेको गेटहरू हो, सरकारी भवनहरू, तपाईँहरूको होइन। यो तपाईँहरूको मात्रै होइन, सबै हाम्रो हो। त्यसले गर्दाखेरि त्यस्तो गेट भत्काउने, त्यस्तो आन्दोलन गर्ने, मान्छे पिट्ने यस्तो काम होइन साथीभाइ हो। तपाईँहरूलाई म हात बिन्ती गर्छु, यसरी होइन। देशमा यो विकास भनेको तपाईँ हाम्रो सबैको, तपाईँहरू आउनुहोस्, तर पैसा कहाँ के हुँदैछ भन्ने त्यो चाहिँ निगरानी गर्नुहोस् तपाईँहरूले। यो भवानी हामीलाई चाहिँ यो श्रमदान गर्नुमै अपराध गर्ने, तपाईँहरूले चाहिँ हरेक चाबी खोज्ने यो काम राम्रो ठिक होइन। उनीहरूले चाहिँ अब यसरी विकास नगरोस् भन्नु खोजेको हो कि त्यो के भनेको उहाँहरूले होइन, उहाँहरूले जानुहोस्, तर यसरी त विकासलाई अपराध पुर्याउनु त भएन नि त। त्यसले गर्दाखेरि तपाईँहरूले कहाँ भ्रष्टाचार हुँदैछ के हुँदैछ भन्ने त्यो चाहिँ निगरानी गर्नु पर्यो। यो नेपाल अधिराज्यभरि सबै भ्रष्टाचार गरेर घुसिया भ्रष्टाचारीहरू मात्रै छ। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई चाहिँ निगरानी राख्नुहोस् न। यो अपशब्द बोल्नेहरूलाई चाहिँ साँच्चै भनौँ भनेदेखि म चाहिँ जहिले पनि भन्ने गर्छु, के भन्छु भनेदेखि जहाँ शिक्षित त्यहाँ अशिक्षित भइरहेछ। अब विद्यार्थी भाइ बहिनीहरू अब त्यत्रो त्यत्रो लेखापढी भएकोमा यस्तो यस्तो यो काममा आउनुहोस्, तपाईँहरू पनि छुट्टी भएको बेलामा तपाईँहरूको फुर्सद हुँदाखेरि यसमा आउनुहोस्। त्यसरी अपशब्द बोलेर त्यो हरेकलाई गाली गलत गरेर त्यस्तो राम्रो होइन। त्यो तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरूको युवाको अब युवाको साथ हात काँधमा चाहिँ यो देश आइरहेछ। तपाईँहरूले अहिले नै त्यस्तो किसिमको गर्नुपर्ने तपाईँको सानो भाइहरूले के गर्छ होला? र हामीले त मेरो त रातको दिन भनाइ छ, हाम्रो पुर्खाहरूले चाहिँ सुख पाओस्, हाम्रो पछाडिको नानीहरूले सुख पाओस् भनेर हामी त खटिरहेको छौँ त यसरी।
यहाँसम्म के छ? के गर्छ त्यसले माथि?
हिजो चाबी काण्ड भयो, काममा अवरोध भयो होइन। होइन भने अहिले यो यहाँ स्थानीय सबैले भन्छ यो माथि पुगिसकेको हुन्थ्यो मेलो। अहिले यहाँ तपाईँले देखिराख्नु भएको छ नि जालीहरू सबै भर्खर लाउँदैछौँ नि त हामीले। अब काम हुनुपर्ने थियो, अब रोकियो होइन। अब एउटा स्थानीय सरकार प्रमुखको अधिकार र कर्तव्य के हो समेत उहाँहरूले ख्याल गर्नु भएन होइन। अब पछि सबै चलाउने भने त उहाँहरू आफै मेयरमै उठ्दा पनि हुन्थ्यो जस्तो लाग्छ क्या म त। मेयरमै उठेर उहाँहरूले चलाउँदा नि हुन्थ्यो क्या होइन। तर हिजोको समयमा एउटा ढङ्ग पुऱ्याएन। हेर्नुहोस्, स्थानीय सरकारमा एउटा संरचना, भौतिक संरचनाका लागि चाहिने उपकरणहरू एउटा पनि जोडिएन होइन। अब अहिले आएर प्रयोग भयो, जनताको मन जित्यो, जनताले हाय गर्यो, हर्क साम्पाङ मात्रै हाय गर्यो, खै हामीलाई त गन्दै गन्दैन भनेर दुमन गर्न त पाइएन नि त। त्यो वास्तविकतामा त्यो भएको हो क्या। यहाँनिर एकदम फ्याक्ट कुरा भनिदिनुपर्छ क्या। अब हर्क साम्पाङ जहाँ पनि जनताको घर भत्किन लाग्छ हर्क साम्पाङ, पानी चाहियो हर्क साम्पाङ, केही निर्माण गर्नु पर्यो हर्क साम्पाङ, जेमा पनि मेयर साहबको चाहिँ त्यहाँ देखियो नि त। अनि त्यो भइसकेपछि त खोइ त हामीले त के भएन, खै कुराहरू भयो। अब त्यहाँ हामीले देख्यौँ होइन। अब यहाँको स्थानीयवासीहरू उर्लेर जानुभयो अगाडि होइन, हाम्रो किन यो काम रोकाइदिनु भयो, किन डोजर चाबी टिप्पर चाबी खोज्नुभयो भनेर चाबी लिन जानुभएको थियो। अब हामीहरू के भन्दाखेरि त्यस तपाईँहरूले यो जनताको सम्पत्तिमा तपाईँहरूको हैकम लाग्दैन, हामीले सर्वभौम जनताले चुनेर पठाएको हाम्रो यो जनताले दिएको म्यान्डेटलाई उहाँ मेयर साहबले अक्षरंश पालन गरिरहनु भएको छ। उहाँले कुनै पनि दुरुपयोग गर्नुभएको छैन र हामीले देखेको र हेरेको अनुसार उहाँले कुनै पनि व्यक्ति र कुनै पनि संस्था, कुनै एउटा समूहलाई, एउटा व्यक्तिलाई उहाँले फाइदा पर्ने गरेर कुनै पनि चिज प्रयोग गरेको देखेको छैन। त्यो कारणले गर्दाखेरि यो कुरामा आज चाहिँ यहाँ अहिले धरानको सबैभन्दा लामो ड्रेन होइन, 348 मिटरको ड्रेन निर्माण भइराख्दाखेरि आज जुन प्रकारको अवरोधहरू गर्ने सिर्जना गर्ने गरेर अझै पनि उहाँहरू भनिरहन्छ बन्दैन बन्दैन हुन्छ। यहाँ हाम्रो स्थानीय यही मामाहरू हुनुहुन्छ, मामा ड्रेन बन्छ कि बन्दैन भनिदिन्छ, अनि अझै पनि बन्दैन बन्दैन भनेर चाहिँ त्यहाँ उ गरिरहेको छ।
हजुर, किन बन्दैन? बन्छ बन्छ, अझै बन्छ, यो बन्छ। तर मेरो अनुरोध चाहिँ नि, उपमेयरज्यूहरूले मेरो नमस्कार, वार्ड अध्यक्षज्यूहरूले मेरो नमस्कार, सदस्यज्यूहरूले मेरो नमस्कार। विरोध मात्रै गर्नु होइन, यहाँ काम गर्नु आउनुपर्छ। कतिको यहाँनिर कस कसले वार्ड सदस्य अध्यक्षले काम गर्यो यहाँ मूल्याङ्कन हुनेछ। विरोध गर्नु मात्रै होइन। हर्क साम्पाङज्यूलाई उपमेयरले किन गाली गर्नु, यत्रो यहाँ काम गर्दैछ त। अब विरोध गर्ने मान्छे त यहाँ काम गर्नुपर्छ, जनताले अनि मात्रै चिन्छ। त्यो त्यसै विरोध विरोध के को विरोध, यहाँनिर काम पो गर्नुपर्छ त यहाँ सजिलो तरिकाले। मेरो अनुरोध छ उपमेयरज्यूहरू, अध्यक्षज्यूहरूले, यो विषय नम्बरको सदस्यज्यूहरूले यस अवस्थामा यहाँ आएर काम गर्नुपर्छ। मेरो मान्यता त्यस्तो छ। त्यो त्यसै विरोध मात्रै गर्ने होइन, यहाँ काम कसले गर्यो कसले गरेन भन्ने मूल्याङ्कन गर्ने त यही जनता हो, निर्णय गर्ने यही जनता हो। त्यसकारणले विरोध नगरौँ मेरो लागि चाहिँ नमस्कार छ, तर त्यसरी विरोध गर्नु चाहिँ पाइँदैन।
हो, वास्तविकता यही हो है।
वास्तविकता कुरा यही हो।
वास्तविकता मामाहरूले अहिले फ्याक्ट बोल्नुभयो, हिजो भएको पनि त्यही हो। हेर्नुहोस् के हो भन्दाखेरि अब यहाँ काम भइरहेको छ, डोजर टिप्पर चाबी सबै होइन मामा, अब खोजाएर लगिदिएको छ। अब हेर्नुहोस् है, अब त्यो त बनाउनु पर्यो नि त, कि बनाउनु दिनु पर्यो।
अब यी त आएर बनाउनु पर्छ यहाँनिर। यी यतिकै यी जनताले त त्यसै छोड्दैन यहाँनिर त।
अनि छोड्दैन छोड्दैन, यहाँ त कसैले छोड्दैन। यहाँ धेरै मान्छेले के सोच्यो भने ए हर्क साम्पाङको मान्छे छैन, कोही छैन, एक्लो भनेर सोध्छ नि त, हेप्नु खोजेको होला।
तर हेपिँदैन, हेपिँदैन।
तर त्यो हेपिँदैन, त्यो भ्रममा नबाचे हुन्छ। किनभने सारा धरानी जनता फेरि उर्लिने आउँछ, भोट दिने जनताले फेरि होइन, हामीहरू भोट मात्रै दिन जाने छैनौँ नि। हामीले कसरी उहाँलाई चाहिँ नि काम, उहाँको काममा अवरोध गर्नेहरूलाई कसरी हामीले चाहिँ नि चिर्नुपर्छ त्यो हामीले जानेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो मामाहरू जस्तो व्यक्तित्वले पनि आज बुझ्न थाले क्या यो देश किन विकास भएन भन्ने कुराहरू क्या। आज त्यही चिजले भोलि गएर हामी 84मा चाहिँ हाम्रो एजेन्डै सबै छैन, एजेन्डै केही रहेन, हामीले कसरी जनतालाई भोट माग्ने भन्ने पनि उनीहरूसँग आधार नभए।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।